दाङको तुलसीपुर र घोराईमा रहेका विद्युत प्राधिकरण केन्द्रमा महसुल तिर्न अनलाइन सेवा सुरु भएको एक वर्ष पुगेको छ। गत वर्ष जेठमा नै यो सेवा सुरु गरिए पनि अनलाइन मार्फत महसुल बुझाउने सर्वसाधारणको संख्या भने नगण्य छ। महसुल बुझाउन घण्टौसम्म लाइन लाग्नुपर्ने बाध्यताको अन्त्य गराउन प्राधिकरणले अनलाइन सेवा सुरु गरे पनि सर्वसाधारणले चासो नदिँदा यो सेवा प्रभावहीन देखिएको हो। कतिपयमा अनलाइन सेवाबारे जानकारी छैन भने कतिपय सेवाग्राहीले अनलाइन सेवाको विश्वसनीयतामा नै प्रश्न उठाएका छन्।
खै त अझै गरिआएन र यहाँ आउने काम थियो बजार, त्यही भएर विद्युततिर पनि भनेर।
अब खै यो त अब म पहिलोचोटि आइरहेको छु यहाँ। पहिला मलाई त्यति जानकारी छैन, अब जानकारी बुझ्दैछु, गर्दैछु। अब जस्तै पहिला सिस्टम थियो, पहिला हामी सानो सानो हुँदाखेरि घर घर गएर बुझ्ने, जहाँ मिटर छ गएर बुझ्ने थियो, त्यस्तै सिस्टम भएपछि राम्रो हुन्थ्यो।
सेवाग्राहीकै सुविधाका लागि ल्याइएको सेवाप्रति उनीहरूले नै विश्वास नगरेपछि प्राधिकरणले भने सचेतना कार्यक्रम सुरु गरेको छ। विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले महसुल तिर्न कार्यालय धाउने अधिकांश सेवाग्राहीलाई दैनिक जसो अनलाइन सेवाको फाइदाबारे बुझाउन थालेको छ। यस अलावा उसले अनलाइन सेवा कसरी उपयोग गर्ने भन्ने तरिकाबारे समेत सेवाग्राहीलाई प्रशिक्षण दिइरहेको छ। तुलसीपुर वितरण केन्द्र अन्तर्गत 38,000 सेवाग्राही भए पनि दैनिक बढीमा 200 जनाले मात्रै अनलाइन सेवा प्रयोग गरिरहेका छन्। यसर्थ प्राधिकरण अनलाइन सेवाको विश्वसनीयता जगाउने कार्यक्रमतर्फ केन्द्रित भएको छ।
हाम्रो यो ग्राहकहरू बुझाउन आउने ग्राहकहरू धेरैजसो लेडिजहरू आउने र उहाँहरूलाई सिकाउँदा पनि सिक्न नचाहने र उहाँहरूलाई पैसा बुझाएको प्रमाणै चाहिने भएकोले यो चाहिँ जस्तै 3 महिनादेखि नै हाम्रो यी सेवाकै साथीहरू आएर त्यहीँ बसेर सिकाइदिने अनि पैसा बुझाइदिने, त्यो गर्दा समेत चाहिँ उहाँहरूको एउटा विश्वास नभएको हो के भयो, त्यो कारणले यो अलिकति प्रभावकारी भइसकेका छैन। अब यो ई सेवाबाट पैसै नबुझाउने, अनलाइनबाट पैसै नबुझाउने भन्ने चाहिँ होइन। लगभग 150-200 जना त प्रत्येक दिन नै बुझाइरहेको हुन्छ। तर के हो भने जुन हिसाबले हामीले सोचेर त्यो लागू गऱ्यौँ त्यो अनुसारको चाहिँ उपलब्धि चाहिँ भएको छैन।
तर महसुल तिरेको बिल अनिवार्य खोज्ने तथा अनलाइन सेवाबारे सिक्न नै नचाहने सेवाग्राहीको प्रवृत्ति प्राधिकरण तुलसीपुर केन्द्रका लागि चुनौती बनेको छ। यो समस्या जिल्लाको अर्को वितरण केन्द्र घोराईमा पनि देखिएको छ। जानकारहरू भने सूचना र प्रविधिको प्रयोगमा सर्वसाधारण अभ्यस्त नभएसम्म यो समस्या कायमै रहने बताउँछन्। यसर्थ यस्ता कार्यक्रम लागू गर्नु पूर्व जनस्तरमा डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गर्न जरुरी रहेको उनीहरूले सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।